अहिले सर्वप्रथम त हामीले यो जुन राजस्व ट्याक्स जुन राजस्व शाखा छ त्यसको लागि चाहिँ अहिले हामीले काम सुरु गरिसकेका छौँ। त्यो बिल्डिङ चाहिँ हाम्रो चाहिँ यो जुन बोर्ड हल छ, बोर्ड हलको तलको पार्ट चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ काम सुरु भइसकेको छ। र पछाडिपट्टि जुन ब्याङ्कको काउन्टर छ त्यो एउटा बिल्डिङको पनि मर्मत भइरहेछ र त्यो एउटा पार्ट एउटा राजस्व शाखाको एउटा पार्ट भयो। र प्लस चाहिँ अब त्यसपछि चाहिँ जुन अब यो जुन मेयर साहब बस्ने बिल्डिङहरू छ त्यसमा चाहिँ अब किनभने तलको पार्ट ग्राउन्ड फ्लोरमा सामान्य त्यति अलिअलि क्षति भएको छ, त्यो पनि बनाइरहेको छ। र मेन फर्स्ट फ्लोरमा बढी क्षति भएको थियो। फर्स्ट फ्लोरमा चाहिँ जुन पहिला प्रमुख प्रशासनिक अधिकृत जो बस्नुहुन्थ्यो त्यो कोठा हामीले चाहिँ अहिले मर्मत गरिरहेको छौँ। र त्यो र प्लस त्यो र साइडमा अर्को जुन चाहिँ पहिला छ त्यहाँ पनि हामीले लेखा शाखालाई अलिकति राखेर सुचारू राखेर अलिकति मर्मत पेन्ट सेन्टहरू सबै भइरहेछ। अनि मर्मतहरू जुन जुन भइरहेछ सबभन्दा बढी विशेष त वायरिङहरू सबै हाम्रो सबभन्दा सबै जलेको थियो, वायरिङहरू त तारसम्म त जल्ने भयो, त्यसले गर्दाखेरि सबै ठाउँमा वायरिङहरू पनि हामीले चेन्ज गरिरहेछौँ। र त्यो बाहेक अरू चाहिँ उतापट्टिका बिल्डिङहरू चाहिँ भनौँ पूर्वपट्टिका बिल्डिङहरू सानोतिनो पनि त्यहाँ पनि छन्, बिग्रिएको नबिग्रिएन, त्यहाँ पनि मर्मत भइरहेछ। र अब मेयर साहबका चाहिँ हाम्रो चाहिँ माथि तल्लामा चाहिँ अलिकति खास त्यति धेरै ठुलो छैन, तर अलिअलि तोडफोड भएर छ, जल्न चाहिँ जलेको छैन। र सामान्य यहाँ पनि हामी यो पनि मर्मत गर्छौँ। तर तल झन् फर्स्ट फ्लोर र ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर चाहिँ हामीले यो बिल्डिङको चाहिँ टोटली हामी गर्दैछौँ। र प्लस एउटा योजना शाखा छ जुन चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो, त्यो पनि धेरै क्षति भएको छ, त्यो पनि त्यहाँ पनि काम भइरहेछ। योजना शाखाको चाहिँ ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर, थर्ड फ्लोर चाहिँ त्यति क्षति भएको छैन, माथि चाहिँ त्यति उहाँहरू मतलब त्यति क्षति हुन सकेन, पुगेको छैन। र ग्राउन्ड फर्स्ट सेकेन्ड त्यो पनि हामीले योजना शाखाको पनि सुचारू गर्न खोजिरहेछौँ। त्यहाँ चाहिँ अब शिक्षा शाखा पनि त्यहाँबाट चाहिँ जुन चाहिँ माथि टप फ्लोरमा सरेको छ, त्यसले गर्दाखेरि चाहिँ र लाग्छ मलाई यो हप्ता दिनभित्रैमा करिब करिब सबै काम चाहिँ समाप्त हुन्छ होला।
र यो यहाँ महानगरमा हामी पनि देखेका छौँ कागजातहरू विभिन्न जलेको थियो, तैपनि तपाईँहरू सेवा सुचारू गरिदिनु भएको छ, यो कसरी सम्भव भयो त्यो?
यो भन्दा पनि अब अरूभन्दा पनि जुन लेखा शाखाको चाहिँ सम्पूर्ण जुन चाहिँ ओरिजिनल डकुमेन्टहरू चाहिँ अब पुरै लेखा शाखा, तपाईँको राजस्व शाखा, शिक्षा शाखा, तर तल प्रशासन पनि केही पार्टहरू चाहिँ पुरै सम्पूर्ण जुन पुरानो बिल्डिङमा थियो त्यो पुरै ध्वस्त भएको थियो होइन। र लेखा शाखामा चाहिँ हामीले के गरेको छ भने चाहिँ अब ओरिजिनल डकुमेन्टहरू त सबै जल्यो, तर यसको चाहिँ हाम्रो चाहिँ एउटा कपी पार्ट हुन्छ, प्रतिलिपि हुन्छ नि, हामी फोटो प्रति चाहिँ हामी योजना शाखामा पनि राख्छौँ।
हजुर हजुर
र त्यो पार्टहरू चाहिँ योजना शाखामा चाहिँ जलाउनु त जलायो उनीहरूले, तर चाहिँ त्यति त्यहाँ अलिकति क्षति हुन पाएन त्यो योजना प्रशासन शाखा। र त्यो कपीबाट चाहिँ हामीले अब त्यही कपीबाट किनभने प्रतिलिपि त एउटा त्यहाँ छ, अर्को प्रतिलिपि त ओरिजिनल चाहिँ सबै जल्यो होइन, त्यो प्रतिलिपिको आधारमा चाहिँ हामीले त्यसलाई कसरी भुक्तानी गर्ने भन्ने कुरा मिलाइरहेको छौँ।
हजुर
र उसको पनि जुन पार्टहरू छ के अरे जिन्सीको, त्यो सबै उसमा त्यो पनि त्यसलाई पनि म्यानेज गरिरहेको छौँ हामीले।
हजुर
र अब राजस्वको हकमा चाहिँ कतिपय हाम्रो चाहिँ त्यो जले तापनि अब ओरिजिनल त जले, तर हामीले अब त्यो हाम्रो कतिपय पार्टहरू चाहिँ हाम्रो नेटमै के अरे हाम्रो एउटा सफ्टवेयरमै त्यो सबै इन्क्लुड छ, त्यसबाट त्यो हामीले कपी गरेको छ।
हजुर।
त्यसमा चाहिँ 95% चाहिँ हाम्रो चाहिँ त्यो सेफ छ होइन, खालि 5% मात्र हो। त्यो जससँग अब ओनरसँग जुन प्रमाण छ त्यसको आधारमा हामीले गरिदिन्छौँ र नयाँ फाइलहरू गठन गर्छौँ। जस्तै अहिले हामीले तिर्न आएको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यो लाल पूर्जाको फोटोकपी भयो, नागरिकताको फोटोकपी भयो, त्यो लिएर चाहिँ हामीले त्यसलाई फेरि नयाँ एउटा फाइलहरू चाहिँ तयार गर्दैछौँ राजस्वको लागि। त्यही हो।
अनि हामीलाई अन्तिममा चाहिँ भनिदिनु, सेवाग्राहीहरू चाहिँ अन्यलमा छ, महानगरमा काम भइरहेछ छैन, योमा चाहिँ सेवाग्राहीहरूलाई सेवा लिनलाई तपाईँ के एउटा सन्देश दिन चाहनुहुन्छ?
होइन अलिकति होइन सुरुवात भएछ अहिले। अब एकैचोटि अब हामीले चाहिँ मेजर एकैचोटि सबैलाई, किनभने अब अफिस नै त्यो भएको हुनाले अब पहिला जस्तो ब्याङ्कको काउन्टर पनि अहिले बन्न सकेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति इम्पोर्ट अब सबै पहिला जस्तै अहिले सुचारू हुन सकिरहेको छैन। स्टार्टिङ चाहिँ नभए होइन, स्टार्टिङ भइसकेको छ। र सानोतिनो हकमा सानोतिनो जसलाई 5000 भन्दा कमको जसले अब जसैको मालपोतहरू तिर्नुपर्ने हुन्छ, के तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले वडा वडा पनि सकिन्छ 5000सम्मको लागि। त्योभन्दा माथि मात्रै यहाँ आउनुपर्ने हुन्छ 5000भन्दा माथिको लागि चाहिँ। र प्रायः ग्रामीण वडाहरूमा त सबै उतै वडाबाटै भइरहेको छ, त्यसलाई प्रब्लम छैन। र ठुलो हकमा चाहिँ अहिले चाहिँ जस्तै कसैलाई एकदम जान जरुरी भयो, ब्याङ्कमा भयो, कोही विदेश जानु पऱ्यो, कोही के छ, त्यसको लागि हामीले प्रायोरिटी अनुसार चाहिँ हामीले दिइरहेको छौँ। तर चाहिँ हामीलाई लाग्छ ब्याङ्कको काउन्टर पनि आउने बित्तिकै अब किनभने अहिले ब्याङ्कको काउन्टर ब्याङ्कको तिर्नलाई ब्याङ्कमा पुग्नु परिरहेको छ, नेभिल ब्याङ्क त्यहाँसम्म होइन, त्यो टाढो भयो नि त।
हजुर हजुर।
यहाँ बनिसकेपछि त्यो चाहिँ सेवा सुचारू हुन्छ र करिब मलाई लाग्छ हप्ता दिनभित्रमा चाहिँ त्यो सब अलिकति नर्मल हुन्छ। र मेन त राजस्व नै हो होइन। अब लेखा त हाम्रो इन्टरनल कुरा हो, इन्टरनल पेमेन्ट सेमेन्ट कुराहरू त्यो हामी आफै एडजस्ट गर्छौँ। जनतालाई डाइरेक्ट पर्ने भनेको राजस्व नै हो। अन्य कुराहरू त वडाबाट पनि सबै भइरहेछ। अन्य कुराहरू हाम्रो जस्तै सरसफाइ भयो, तपाईँको प्रशासनिक कुराहरू भयो, दमकल समकल भयो, त्यो कुराहरू त भइ नै रहेछ।
अन्तिममा चाहिँ आफ्नो परिचय दिनुहोस् न।
ए, म इन्जिनियर प्रकाश अमात्य, म चाहिँ मेयर साहबको चाहिँ टेक्निकल एडभाइजरमा कार्यरत छु।
धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते। को भवनहरूमा चाहिँ दुईवटा भवन चाहिँ, एउटा मूल भवन झन् पुरानो भवन छ, बिचको भवन त्यो, र पछाडिपट्टि जुन हाम्रो जिन्सी शाखा र प्रमुख प्रशासकीय क्वार्टरहरू अन्य पनि अरू अफिसहरू अन्य पनि छन्। दुईवटा भवन चाहिँ पूर्ण रूपमा क्षति भइसकेका छन्, त्यो कामै नलाग्ने अवस्थामा छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो बिचको चाहिँ भवन चाहिँ त्यसलाई डिसमेन्टल गरेर त्यहाँ डिपिआर अनुसार चाहिँ एउटा नयाँ भवन बनाउने भन्ने चाहिँ नगरपालिकाले चाहिँ एउटा बजेटमा पनि राखिसकेको छ, हामीले प्लानिङ गरिसकेका छौँ। र त्यसको लागि अगाडि अब प्लस डोनरहरू पनि नगर विकास कोषसँग पनि कुरा गर्ने कुराहरू भइरहेछ, हामीले पनि रकम छुट्याएको छौँ। त्यो चाहिँ बिचको भवनमा चाहिँ त्यसलाई भत्काएर डिसमेन्टल गरेर नयाँ भवन बनाउने भन्ने पनि नगरपालिकाले चाहिँ आउँदो हाम्रो बजेटमा चाहिँ हामीले अस्तिको।